सदस्यहरू, अब प्रश्नकर्ता मान्य सदस्य माधव सापकोटालाई आफ्नो प्रश्न सोध्न अनुमति दिन्छु। प्रश्न नम्बर 43।
सम्माननीय सभामुख महोदय, प्रतिनिधि सभाको नियमावलीको नियम 40 को उपनियम 1 बमोजिम म मान्य मन्त्रीज्यूलाई निम्न प्रश्न गर्न चाहन्छु। मान्य मन्त्रीज्यू, आजसम्मको तथ्याङ्कमा नेपालमा वन क्षेत्रले ढाकेको क्षेत्र कति प्रतिशत पुग्यो? देशभित्रको भूगोलमा वन जङ्गलले ढाकेको क्षेत्रबाट कार्बन उत्सर्जन घटाएर कार्बन सञ्चित बढाए बापत नेपालले हालसम्म कहाँबाट कति रकम प्राप्त गरिसकेको छ, कति प्राप्त गर्दैछ र ती रकम कहाँ र कुन निकायबाट कसरी खर्च भइरहेको छ? वनलाई रोजगारी, जीविकोपार्जन र आय आर्जनसँग जोड्ने मन्त्रालयका के कस्ता कार्यक्रमहरू छन्? अनि देशमा उत्पादन हुने काठ कुहिएर जाने र नेपालले वर्षेनी अर्बौंको काठ आयात गर्ने चक्र कहिलेसम्म चल्ने हो? वनको धनी देशले वार्षिक 18 अर्बसम्मको काठ आयात गरेको तथ्याङ्क भन्सार विभागले सार्वजनिक गरेको छ। नेपाललाई आन्तरिक उत्पादन हुने र काठ कुहिने र वर्षेनी अर्बौंको काठ आयात गर्ने देशका रूपमा कहिलेसम्म चिनाउने जिज्ञासाको जवाफ चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, अब माननीय वन तथा वातावरण मन्त्री ऐनबहादुर शाही ठकुरीलाई उक्त प्रश्नको उत्तर दिन अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, प्रश्नकर्ता मान्यज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र म प्रश्नको उत्तर म यस प्रकार दिन चाहन्छु। नेपालमा वन क्षेत्रको वृद्धि र कार्बन सञ्चितमा उल्लेखनीय प्रगति भएको छ। पछिल्लो तथ्याङ्क अनुसार नेपालको कुल भूभागको करिब 45.31% वन क्षेत्रले ओगटेको छ, जसमा अदर वुडेड ल्यान्ड समेत समावेश हुँदा यो करिब 46.08% अहिले पुगेको छ। सामुदायिक वन व्यवस्थापन, संरक्षित क्षेत्रहरूको विस्तार र राष्ट्रिय वन क्षेत्रको वन नीतिको फलस्वरूप वन क्षेत्र वृद्धिमा सकारात्मक परिणाम देखिएको छ। वन क्षेत्रको विस्तारसँगै कार्बन सञ्चितमा पनि उल्लेखनीय उपलब्धि हासिल भएका छ। सन् 2018 देखि सन् 2024 सम्म तराई क्षेत्रका 13 जिल्लाहरूमा कार्यान्वयन भएको रेड प्लस कार्यक्रम मार्फत 18 मिलियन टन कार्बन उत्सर्जन कटौती भएको र जसबाट प्रथम चरणमा विश्व बैङ्कबाट 10 मिलियन अमेरिकी डलर प्राप्त गर्न सुनिश्चित भएको छ। यो रकमको बाँडफाँडको लागि वन व्यवस्थापन गर्ने समुदाय तथा निकायले 80% लाभ पाउने गरी लाभको वितरण योजना स्वीकृत भइसकेको छ। सम्माननीय सभामुख महोदय, दोस्रो चरणमा सन् 2022 देखि 2024 सम्म तराई क्षेत्रका 13 जिल्लामा कार्यान्वयन भएको रेड प्लस कार्यक्रम मार्फत 15 मिलियन डलर प्राप्त हुने अपेक्षा राखी कार्बन उत्सर्जन कटौती मापन प्रतिवेदन तयार हुँदैछ।
आउने त भयो, तर सोचौँ।
बागमती, गण्डकी र लुम्बिनीको वन क्षेत्रबाट करिब सन् 2022 देखि सन् 2026 सम्मका कार्बन उत्सर्जन कटौती करिब 40 लाख टन हुने गरी लिफ कोलिजनसँग सम्झौताको तयारी नेपाल सरकारले गरिरहेको छ। यसबाट करिब 50 मिलियन अमेरिकी डलर प्राप्त हुने अपेक्षा गरिएको छ। बाँकी वन क्षेत्र कोशी, मध्य प्रदेश, सुदूरपश्चिम र कर्णाली प्रदेशका परियोजनाहरूमा निर्माण विकास कार्य हामीले थालनी गरिसकेका छौँ। सन् 2028 भित्र नेपालले 10 अर्बभन्दा बढी नेपाली रकम प्राप्त गर्ने गरी काम थालनी भएको छ। कार्बन व्यापारमा निजी क्षेत्रलाई समेत सहभागी गराउने गरी कार्बन व्यापार नियमावलीको तर्जुमा अन्तिम चरणमा पुगेको छ र नेपालको वन क्षेत्र विस्तार, कार्बन सञ्चित र अन्तर्राष्ट्रिय बजारमा कार्बन व्यापारको सकारात्मक र समन्वयले दिगो वन व्यवस्थापन, जलवायु परिवर्तन न्यूनीकरण र स्थानीय समुदायको आर्थिक समृद्धिमा सकारात्मक योगदान पुर्याउने अपेक्षा गरिएको छ। सभामुख महोदय, वन क्षेत्रलाई रोजगारी, जीविकोपार्जन र आय आर्जनसँग जोड्न वन तथा वातावरण मन्त्रालयले प्रदेश सरकारहरूसँगको समन्वयमा सामुदायिक वन व्यवस्थापन, निजी वन प्रवर्धन, कबुलियती वन व्यवस्थापन र गैरकाष्ठ वन पैदावारमा आधारित लघु उद्यम विकास, हरियाली रोजगार कार्यक्रम र काठ प्रशोधनमा निजी क्षेत्रको सहभागिता अभिवृद्धि गर्ने गरी कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। काठ दाउराको उत्पादन बढाई आन्तरिक आपूर्ति गर्न तथा वन पैदावारको आपूर्ति र वितरण प्रक्रियालाई सहज बनाउन काठजन्य पैदावारको बिक्री वितरणमा एकद्वार प्रणाली अवलम्बन गर्ने, जिल्ला वन पैदावार आपूर्ति समितिलाई सबल बनाउने र काठ उपलब्धता सहज गराउने सबै वन पैदावारको सूचीकरण सहित विद्युतीय अभिलेख अनिवार्य राख्ने र कानुनी तथा प्राविधिक व्यवस्था गर्ने, ई-टेन्डर प्रणाली लागू गर्ने, प्रदेश र स्थानीय सरकार मार्फत सङ्कलनदेखि वितरणसम्मका कामहरू कार्यान्वयन गर्ने गराउने, दैनिक उपभोग्य काठ तथा वन पैदावारको आपूर्तिलाई सरल र सुलभ बनाउने तथा वन क्षेत्रको अन्य प्रयोजनका लागि उपयोग हुँदा यो कार्ययोजना बमोजिम हटाउने रुखहरूको खडा रुखकै रूपमा बिक्री वितरण गर्ने व्यवस्था मिलाइएको छ। दिगो वन व्यवस्थापन मार्फत काठ दाउराको उत्पादन, रोजगारी सिर्जना र काठजन्य सामग्री उत्पादन गर्ने उद्योगहरूलाई कच्चा पदार्थ उपलब्ध गराई काठजन्य सामग्रीको आयात प्रतिस्थापन गर्ने गरी कार्यक्रमहरू हामीले अगाडि बढाइरहेका छौँ। यसका लागि दिगो वन व्यवस्थापनको राष्ट्रिय मापदण्ड 2081, राष्ट्रिय वनको एकीकृत रणनीतिक योजना 2081 तथा सामुदायिक वन मार्गदर्शन 2081 स्वीकृत गरी कार्यान्वयनमा ल्याइएको छ। गत आर्थिक वर्षको मूल्यमा हेर्दा करिब 18 अर्बको आयात भएको देखिए तापनि गोलिया काठको आयातको हिस्साको हिसाबले हेर्दा काठजन्य सामग्रीको आयातको हिस्सा अधिकतम रहेको देखिन्छ। रेडिमेड काठहरू बढी आयात भएको देखिन्छ। देशमा नै काठजन्य सामग्री उत्पादन गर्ने उद्योग बढी मात्रामा खोल्न सकेमा काठजन्य सामग्री आयात प्रतिस्थापन हुने देखिन्छ। वर्तमानमा देशभित्र काठजन्य सामग्री उत्पादन गर्ने उद्योगलाई आवश्यक पर्ने कच्चा पदार्थ काठ उपलब्ध गराउन हामी पूर्ण रूपमा हामीसँग पूर्ण क्षमता रहेको समेत जानकारी गराउन चाहन्छौँ। सँगसँगै वनको व्यवस्थापन, काठ दाउराको उत्पादन र आपूर्ति संविधान बमोजिम प्रदेश सरकारको अधिकार क्षेत्र र जिम्मेवारीको विषयमा भएकोले प्रदेश सरकारसँगको समन्वय गरी कार्य सञ्चालन भइरहेको बेहोरा पनि म यहाँ जानकारी गराउन चाहन्छु। धन्यवाद।